Hello everyone, welcome to KS Adventure. हो ये फाइनली आज फेरि म विकेन्ड आइसकेँ होइन। फेरि मैले आज भिडियो बनाउँदैछु स्याटरडे। अलिकति मेरो सोर थ्रोट पनि भइरहेछ क्या, रुगा लाग्छ होला सायद मलाई, अलिकति ठिक छैन मेरो हेल्थ कन्डिसन। बट म चाहिँ एक्साइटेड छु कि मेरो पार्सल आएको छ। मैले कति कति सामानहरू मगाउन थियो क्या, घरको सामानहरू भन्दा पनि अझ स्पेसली कस्मिकको लागि, कस्मिकको रुमको लागि मैले टोडलर रुमको लागि अब सेटअप गर्दैछु नि त, सम टोइजहरू अनि सेक्सन अनि त्यसपछि जस्ट सिटिङ कर्नर टाइपको त्यस्तो हुन्छ नि, त्यस्तो उसको रुम चाहिँ सेटअप गरिदिँदैछु, टोय प्ले रुम। अनि त्यसपछि त्यही भएर अनि त्यसपछि चारवटा प्याकेजहरू छ होइन, चारवटा प्याकेज छ। अब मैले सबै यो ओपन गर्छु अनि देखाउँछु। अब let's see what's in there, के के छ प्याकेजमा हेरौँ। ओके, फर्स्ट प्याकेज, वा सिजर ल्याउनुपर्छ जस्तो छ यसरी। Is a couch, very soft couch, एकदम कस्तो कोजी टाइपको छ नि, मजासँग बच्चा यहाँनिर कम्फर्ट भएर बस्ने, रिल्याक्स टाइपको यस्तो खालको। यो के रहेछ, यस्तो छ। Let's open. I think यो चाहिँ उसको टेबल, यस्तो खालको टेबल यहाँनिर टु टायरवाला, जस्तै यहाँ पनि यो टप टायर, टप पार्ट भयो अनि बटम पार्ट चाहिँ यस्तो छ, बटम पार्ट पनि छ यसको। बटम पार्ट यस्तो हुन्छ, यसरी ठ्याक्क टेबल भएर साइड टेबल हुन्छ नि, बेड साइड टेबल टाइपको। यसो रुमको लागि मैले यसको लागि टेबल मगाइदिएको। पुरा प्लास्टिकको छ यो, वुडनको पनि होइन, प्लास्टिकको। अनि यसको लेग्सहरू कनेक्ट गर्ने, यो चाहिँ कस्तो भनेपछि उसको लागि रिस्क पनि भएन नि त बच्चाहरूको लागि, यदि उस्तो बच्चाको लागि स्पेसल्ली यो टेबल मगाएको। अनि त्यसपछि अर्को अनदर प्याकेज, what is scissor, मलाई सिजर चाहियो नि, सिजर कहाँ राख्यो? वाल सेल्फ, वालमा चाहिँ उ गर्ने डिस्प्ले सेल्फ भन्छ नि, वाल सेल्फ, वाल सेल्फ हो यो गाइज। अनि यसलाई चाहिँ यहाँनिर कनेक्ट गरेर ठ्याक्क वालमा यसरी कनेक्ट गर्नु। अर्को फेरि यहाँनिर अर्को प्याकेज नै छ, यो चाहिँ के रहेछ ओपन गरिहालौँ। Open, what is this? ए यो चाहिँ हो के अरे ओइल डिस्पेन्सर, ओइल बोतल क्या, किचनको लागि मैले मगाएको ओइल बोतल। मसँग उसमा छ, प्लास्टिकमा थियो होइन, प्लास्टिकमा, बट काइन्ड अफ डिस्पेन्सर राम्रो थियो, एकदम राम्रो छ प्लास्टिकको। तर मलाई चाहिँ यो अलिकति राम्रो झन् I mean change गरौँ अनि अलिकति अलिक डिफ्रेन्ट टाइपको मगाऊँ भनेर चाहिँ यो टाइपको मगाएको गाइस। यस्तो टाइपको छ ओइल डिस्पेन्सर, यहाँनिर टप लाग्यो भने लिकेज हुँदैन। एन्ड then यसो यसो गरेर। अनि यो फेरि उसको लागि जस्तो छ, यो चाहिँ प्रोटेक्टर, ग्यास स्टोभ को जुन बटनहरू हुन्छ नि, ग्यास स्टोभ अन अफ गर्ने बटन हुन्छ नि, त्यसमा चाहिँ यो प्रोटेक्टर युज गर्ने क्या। यो प्रोटेक्टर जस्तो सेफ्टीको लागि, बच्चाको सेफ्टीको लागि। हाम्रो ग्यासको त्यो अन अफ गर्ने बटनहरू चाहिँ अलिकति बच्चा रिचेबल टाइपको छ नि त, पुग्न सक्छ। त्यही भएर चाहिँ मैले यो प्रोटेक्टरहरू मगाएको, ताकि त्यहाँनिर लगायो भने चाहिँ ठ्याक्क के भन्छ प्रोटेक्ट गरेर बच्चाले घुमाउन मिलेन। अनि यो अर्को भनेको चाहिँ यो के भन्छ हो, पेन्टिङ सेट, उसको लागि painting set, brush and अनि ब्रस यस्तो छ। चाहिँ उसको म्याट भयो होइन, यो बिछाउने म्याट। एन्ड then यसमा चाहिँ पानी फिल गर्ने, अनि पानी फिल गरेर यहाँनिर टक्क एउटा राख्ने ठाउँ छ, यहाँनिर ठ्याक्क लक गरेर राखिदिने यसरी। एन्ड then brush पेन्टहरू राखिदिने, यसमा पेन्टहरू राख्छ। अनि यहाँनिर चाहिँ बच्चाले पेन्ट गर्छ पेपरहरू राखेर। अनि यो चाहिँ पेन्टिङ सेट भन्छ यसलाई चाहिँ। This is the wallpaper. मैले अहिले यो वालपेपर मैले खोल्न मिल्दैन, बट यो चाहिँ गाडीहरूको बारेमा, भेहिकलहरूको सबै डिस्प्ले पोस्टरहरू उसको रुममा मैले वालमा यो पोस्टरहरू डिस्प्ले गर्छु। एन्ड अनदर वालपेपर जुन चाहिँ मङ्की, एलिफेन्ट, एनिमलको वालपेपर हो, यो पनि मैले डिस्प्ले गरेर म हजुरलाई देखाउँछु सबै डिस्प्ले गरेको। उसको रुम भिजिट गर्छु नि त, रुम टुर, अनि त्यतिखेर देख्नुहुन्छ। एन्ड अर्को चाहिँ यो अनि यो चाहिँ उसको कुसन कभर, रिडिङ कर्नर भनेर यसरी लेबल गरेको। Yes, and this is for my baby. कस्मिकको लागि Crocs, cute tiny tiny Crocs. Sticker पनि भएको छ, बाक्लो छ क्रक्स। मैले पहिला पनि मगाएको थिएँ टेमुदेखि नै, यो क्याबिनेटहरू लक गर्ने क्या, locker, adjustable child safety lock भनेर। अहिले लकरहरू मैले धेरै नै मगाएको छु। अरू दुई प्याकेट पनि रहेछ, एक प्याकेट नै अनि दुई प्याकेट। यस, यो उसको रुमको लागि नै यो चाहिँ ह्युमिडिफायर भन्छ नि, humidifier, USB colourful humidifier, colourful colour यसको हुन्छ क्या, चेन्ज हुन्छ, चेन्ज यस्तो खालको डिफ्युजर। यस्तो यहाँ कनेक्ट गर्न मिल्यो एन्ड अन अफ, यसरी राख्ने। अनि यसको चाहिँ कलर फ्ल्यास हुन्छ, डिफ्रेन्ट कलरको आउँछ, कलर चेन्ज हुन्छ क्या यसमा। Yep, yes, this is for his room, cosmic रुमको लागि rainbow set. Wow, I'm so excited. Wow, my first year. मैले बर्थडेको बेला उसको फोटोहरू सबै गरेको थिएँ कि 1 मन्थ टु 12 मन्थसम्मको डिस्प्ले गरेको थिएँ होइन। अनि त्यो फोटोहरू मैले राखिराखेको छु, डिस्प्ले गरेँ डेकोरको लागि, डेकोरेसनमा युज गरेँ बर्थडेको बेला। एन्ड then मैले त्यत्तिकै राखिराखेको छु। अब त्यसलाई त युटिलाइज गर्न पऱ्यो फर लाइफ लङ होइन, पछिसम्मको लागि। त्यही भएर चाहिँ 1 इयरमा, फर्स्ट 1 इयर भनेर चाहिँ यसरी छ। यसमा चाहिँ मैले उसको फोटोहरू डिस्प्ले गर्छु। ओभन लक, ओभन छन् हुन्छ नि त, ग्यासको ठ्याक्क तल मुनितिर ओभनहरू हुन्छ, मेरो किचनमा नि छ। त्यो ओभन अन अफ अन गरिराखेको हुन्छ कि, त्यस्तो ओपन क्लोज गरिराखेको हुन्छ नि, त्यही भएर चाहिँ त्यो कहिलेकाहीँ ढङ्ग ढङ्ग यहाँ लाग्छ नि त, त्यो चाहिँ नहोस् भनेर सेफ्टीको लागि मैले मगाएको गाइस, लक गर्ने ओभन लक, एउटा सेफ्टी लक हो। त्यो पनि यो लकहरू पनि मैले स्पेसल्ली उसमा युज हुन्छ। यो ड्ररहरू हुन्छ नि, ड्रर जाने घराहरू, त्यो ड्ररहरू लक गर्नको लागि चाहिँ युज हुने। सेकेन्ड प्याकेज पनि सक्यो। अब third, let's go to third package. यो म्याट एकदम मैले अनलाइनमा देखिराखेको थिएँ क्या, अनि इभन फेसबुक वालहरूमा पनि त्यहाँ आइराख्ने कि यसको बारेमा, अनि रिभ्यूहरू पनि मैले हेरिरहेको थिएँ होइन। अनि यो चाहिँ एकदमै कस्तो भनेपछि बच्चाहरूलाई एकदमै सफ्ट, कम्फोर्टेबल, प्लस यसमा यो बिछायो भने त्यहाँनिर बच्चा लड्यो भने पनि केही हार्म नहुने, चोट नलाग्ने, अनि एकदमै थिक टाइपको पनि होइन।
एकदमै राम्रो रहेछ ल गाइज। मैले अहिले पाएँ यो होइन, बटम लेभलमा पनि इभन पानीहरू पनि लिकिङ हुँदैन। केही लिक्विड ड्रप भयो भने, पानी ड्रपै भयो भने पनि यसबाट लिकिङ हुँदैन, because यसको चाहिँ एकदम कस्तो छ भने यसको बटम लेभल नै कस्तो भन्ने, लेदर टाइपको छ क्या, लेदर अनि not leaking टाइपको छ। यस्तो छ। अनि यसको फेरि चारवटा खुट्टा पनि छ क्या, चारवटा लेगहरू यस यस यसो गरेर कनेक्ट गरेर राख्ने हो। म्याग्ने ड्रइङ टेबल, अनि ड्रइङ टेबल विथ स्ट्याम्पहरू पनि रहेछ। स्ट्याम्पले चाहिँ पेन टाइपको छ यो होइन, पेनै त होइन, काइन्ड अफ पेन टाइप हो। अनि यसले चाहिँ यसरी यसरी केही लेख्यो भनेपछि यसो गरेर यसले टच गर्यो भने यहाँ ड्र हुन्छ कि। सो यो चाहिँ लर्निङ फेजमा बच्चाको जुन लर्निङ फेज हुन्छ, टोडलर एजमा हुन्छ, this is very important जस्तो लाग्छ है मलाई। सो अब लास्ट प्याकेज यो हो, तिनवटा प्याकेज सक्यो, this is the last package. अब यसमा चाहिँ के के छ, let's see guys. यसमा अनदर ड्रइङ टेबल, त्यही ड्रइङ टेबल नै मगाएको, दुईवटा मगाएको, किनभने एउटा चाहिँ मैले कस्मीको लागि भइहाल्यो, अनि अर्को चाहिँ उसको साथीको लागि दिनु पर्ला भनेको एज अ प्रेजेन्ट। एउटा चाहिँ उसको लागि, यो खोल्दैन मैले ल हो। यो चाहिँ यो रहेछ, मैले थाहा पाइहालेँ। मैले दुईवटा मगाएको छु यो आइटम, यो रहेछ। यस, मैले अस्ति पनि लास्ट भिडियोमा मैले मेन्सन गरेको थिएँ, त्यहाँनिर भनेको थिएँ कि मलाई सुजहरू कस्तो एरेन्ज गर्न अब गाह्रो भइरहेको छ, उसको सुजहरू अब बढिरहेछ नि त, अनि धेरै भइरहेछ। I mean ल्याउँछ फेरि किन्छ, ल्याउँछ फेरि लाउँछ, फेरि राख्ने हुन्छ फेरि हुन्छ नि, त्यही भएर सुजहरू चाहिँ राम्रोसँग राख्ने प्रोपरली भएको छैन। त्यही भएर मैले चाहिँ सुज स्ट्याकर ल्याउँदैछु भनेको थिएँ। So this is shoes stacker, 1 2 3 4 section छ। मैले दुईवटा मगाएको छु, फोर सेक्सन अनि अनदर वान अर्को पनि छ, another one. So it means like four section plus four section, eight सेक्सनवाला भयो मलाई। अनि आठवटा पेयर अफ सुज त मजासँग अट्छ नि त यसमा, त्यही भएर मैले यो मगाएको। यदि हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने टेमुबाट मगाउन सक्नुहुन्छ सुज स्ट्याकर भनेर। मलाई चाहिँ राम्रो लाग्यो, गजब लाग्यो, मलाई चाहिँ धेरै नै युजफुल हुन्छ यो। यो मेरो मैले अनलाइन मगाएको सामानहरू यही नै थियो, यति हो सबै टेमुबाट मगाएको। Like a Temu haul, specially उसकै लागि नै मगाएको थिएँ, कस्मिकको लागि, उसको रुमको लागि, प्लस उसको सेफ्टी एन्ड प्रोटेक्सनको लागि। अनि मैले अब आउँछ, किचनमा आउँछ, अब कति त मैले क्लोज गरेको छु होइन, सेफ्टी लकहरू लगाएको छु। तर जस्तै मैले त्यहाँनिर देखाइरहेको थिएँ ओभन तान्छ पुरा होइन, त्यही भएर ओभन लक पनि मैले ल्याएँ। अनि त्यसपछि अनि अर्को चाहिँ त्यो ग्यासको त्यो अन अफ गर्ने त्यो बटनहरू पनि के गरिराखेको हुन्छ, घुमाउन खोज्छ होइन। अब घुमाउन त दिएको छैन, तर घुमाउन खोज्छ। इन केस अब हामी नभएको बेला एकछिन नै सेकेन्डमै बच्चाले कति कामहरू बिगार्छ नि त। त्यही भएर चाहिँ त्यसको लागि पनि त्यो लकहरू पनि मैले मगाएँ। सेफ्टी रिलेटेड धेरै छ। अनि प्लस उसको रुमको लागि चाहिँ मैले मगाएको थिएँ। And I love this couch guys, कस्तो प्रिटी छ, क्युट छ। अब मैले चाहिँ उसको रुम सेट गरेँ भने मैले हजुरलाई होम त्यो होल टुर नै गराउँछु, रुम टुर गराउँछु, उसको प्ले रुमको रुम टुर गराउँछु। Okay, I hope guys you like the video from starting to till end. होइन, मैले अब आज चाहिँ मैले यही नै अनबक्सिङहरू गरेँ। ओके, म अब नेक्स्ट एउटा भिडियो फेरि मैले लिएर आइहाल्छु हजुरहरू। And I hope everybody will support me. I know you guys are supporting, keep supporting and more. I want more my viewers, I want more subscribers. Please connect with me, subscribe my channel, like my video, and you can even drop the comment there in the comment section. Thank you so much guys. I'll see you soon. Bye bye. Take care. Bye.